जनआन्दोलनको बलमा निरङ्कुशता ढलेको ऐतिहासिक दिनको सम्झनामा आज देशभर 20औं लोकतन्त्र दिवस मनाइँदै सुकुम्बासी बस्तीमा डोजर चल्दै प्रशासनको कडा चेतावनीपछि राजधानीको नदी किनारमा व्यापक त्रास। प्रधानमन्त्री बालेनको कडा एक्सन। सुकुम्बासी बस्ती खाली गर्न शनिबार बिहानैदेखि डोजर चल्ने। थापाथलीमा फेरि झडपको संकेत। ज्यान जाला तर बस्ती छाड्दैनौ भन्दै सुकुम्बासी आन्दोलित। विकल्प बिनाको विस्थापन विरुद्ध सुकुम्बासी मोर्चाको विद्रोह। राजधानीमा आजैबाट बृहत प्रदर्शन र र्याली। नदी किनारका 6000 परिवारलाई लजमा राख्ने सरकारी योजना। सुकुम्बासीद्वारा प्रतिकारको घोषणा। बाबुरामले नसकेको सुकुम्बासी व्यवस्थापन, प्रधानमन्त्री बालेनको कडा एक्सन र नयाँ चुनौती। राजधानीको मुटुमा डोजर आतंक। सुकुम्बासी बस्ती खाली गर्न प्रधानमन्त्रीको अन्तिम अल्टिमेटम। मेयर हुँदाको अधुरो सपना प्रधानमन्त्री बालेनले ताके थापाथलीको बस्ती। बागमती किनारमा तनाव। सुरक्षा प्रमुखलाई बोलाएर प्रधानमन्त्रीले दिए बस्ती हटाउने निर्देशन। गरिबको आँसु कि कानुनको पालना। थापाथलीमा डोजर चल्नु अघिको सन्नाटा र भए। सुकुम्बासीको बैंक खाता झैं जग्गाको विवरण। 25 रोपनीसम्मका मालिक सुकुम्बासी बस्तीमा। बालेनको कडा एक्सन। सुकुम्बासीलाई होटलमा राख्ने र तोडफोड गरे जिम्मा नलिने अडान। थापाथलीमा करोडौंका मालिकको सुकुम्बासी बेस 90%सँग अन्यत्रै जग्गा भएको सनसनीपूर्ण खुलासा। गृहमन्त्रीको 27 दिने इनिङ। ओली लेखकलाई जेल हाल्ने मन्त्री आफै शेर काण्डमा फसे। बालेन सरकारका गृहमन्त्रीको राजीनामा। नैतिकताको नारा कि स्वार्थको टकराव, यस्तो छ भित्री रहस्य। यसबारे आजको समाचारमा पुरै जानकारी। सकसपूर्ण 24 घण्टा पक्राउ आतंक मचाउने गृहमन्त्री गुरुङ अन्तत आफ्नै सम्पत्तिले पदमुक्त। आह्वान गरिएको संसद अधिवेशन 24 घण्टाभित्र एकाएक स्थगित। दलहरूद्वारा सरकारको तीव्र आलोचना। प्रहरी प्रतिष्ठानको जग्गा फिर्ता सहित मन्त्री परिषदद्वारा 3 महत्वपूर्ण निर्णय र सुकुम्बासीबारे स्पष्टीकरण। रवि लामिछाने विरुद्धको मुद्दा संशोधन विवादमा महान्यायाधिवक्ता कार्यालयको अनुरोधमा सर्वोच्चद्वारा सुनवाई स्थगित। नेकपाभित्र चर्कियो वरीयता र नेतृत्व हस्तान्तरणको विवाद। रडाको गर्नेलाई बाहिरिन प्रचण्डको चेतावनी। महँगो मूल्यमा सेयर किनेका पूर्व गृहमन्त्री गुरुङको तमसुक शंकास्पद। ऋणको स्रोतमाथि गम्भीर कानुनी प्रश्न। संचार मन्त्री र पत्रकार महासंघबीच मिडिया नियमन, विज्ञापन पारदर्शिता र श्रमजीवीको हकहितबारे छलफल। चलचित्र लाली बजार मार्फत वादी समुदायको वास्तविक कथा र संघर्ष पर्दामा ल्याउँदै स्वस्तिमा खड्का। नेकपाभित्र चर्कियो वरीयता र नेतृत्व हस्तान्तरणको विवाद। रडाको गर्नेलाई बाहिरिन प्रचण्डको चेतावनी। विश्वकै दोस्रो प्रदूषित सहर बन्यो काठमाडौँ। जनस्वास्थ्यमा गम्भीर खतरा बढेकाले विशेष सावधानी अपनाउन आग्रह। सुकुम्बासीलाई बेघर नबनाउन र दमन रोक्न हर्क साङपाङको सरकारलाई कडा चेतावनी। सीमामा मधेसी जनतामाथि चरम दमन र अपमान जारी रहे विद्रोह गर्ने महन्त ठाकुरको चेतावनी। सुकुम्बासी बस्तीमा डोजर चलाउने निर्णय जनविरोधी भएको भन्दै महेश बस्नेतद्वारा बालेन सरकारको कडा आलोचना। अस्पतालमा ओपीडी सेवा नखुम्च्याउन र बिरामीको शास्ति हटाउन महामन्त्री प्रदीप पौडेलको सरकारलाई आग्रह। सामाजिक सञ्जाल दर्ता नहुँदा अनुसन्धानमा ढिलाइ र व्यक्तिगत सम्बन्धको भर पर्नुपर्ने आइजिपीको गुनासो। धितोपत्र सम्बन्धी कसुरमा हिमालयन रिइन्सुरेन्सका तत्कालीन अध्यक्ष शेखर गोल्छालाई सीआईबीले काठमाडौँबाट पक्राउ गर्यो। पठाओ र इनड्राइभ जस्ता राइड सेयरिङ सेवा व्यवस्थित गर्न सरकारद्वारा कडा कानुनी मापदण्ड जारी। जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मागसहित संविधान संशोधनका लागि हर्क साङपाङको 9 बुँदे प्रस्ताव। प्रतिनिधि सभा नियमावलीको विवादित प्रावधान सच्याउन र संवैधानिक सीमाको पालना गर्न महेश बर्तौलाको कडा माग। भक्तपुरमा सन् 2022 देखि 2025 सम्मका लाइसेन्स धमाधम वितरण। सेवाग्राहीको बिहानैदेखि लागेको छ ठूलो लाम। स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न रासोपाले सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा समिति गठन गर्यो। हटाइएको ठाउँमा नगई रमना रोक्ने प्रमुख प्रशासकीय अधिकृतलाई सरकारले दियो 3 दिने अन्तिम अल्टिमेटम। सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारीपछि रवि लामिछानेलाई रक्षा बमले सोधिन्, भोलि छाती थाप्न आउनुहुन्छ नि? कान्तिपुरका प्रबन्ध निर्देशक सम्भव सिरोहियाद्वारा समाचारमा गम्भीर असहमति जनाउँदै पदबाट अचानक राजीनामा। राष्ट्रपति कार्यालयलाई जग्गा नदिने मन्त्री परिषदको निर्णयसँगै प्रहरी एकाडेमी अब महाराजगञ्जमै रहने निश्चित। काठमाडौँ महानगरद्वारा आगामी वैशाख 15 गतेदेखि विद्यालयको पठन पाठन सुरु गर्न कडा निर्देशन। संविधान संशोधन कार्यदलद्वारा कार्ययोजना स्वीकृत गर्दै सोमबारदेखि विज्ञहरूसँग घनीभूत सुझाव सङ्कलन गर्ने। पर्वतारोहणबाट ऐतिहासिक 1 अर्ब रोयल्टी सङ्कलन हुँदै 944 आरोहीले लिए हिमाल चढ्ने अनुमति। सोभियो खारेज गर्ने सरकारी निर्णय विरुद्ध कानूनका विद्यार्थीद्वारा सडकमा उत्रिएर विरोधपूर्ण मार्च पास्ट प्रदर्शन। इन्जिनियर किशोरी प्रसाद यादव विरुद्ध 1.5 करोड रुपियाँ अवैध सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा। आन्दोलनको फाइदा उठाउँदै कारागारबाट भागेका दुई फरार कैदी अन्तत प्रहरीको फन्दामा। बौद्धमा 16 वर्षीय आफ्नै छोरीलाई बलात्कार गर्ने निर्दयी बुवा भारतबाट फर्कँदै गर्दा पक्राउ। एन्फाको निलम्बन फिर्ता लिन फिफाद्वारा खेलकुद परिषदलाई आगामी वैशाख 21 सम्मको अल्टिमेटम। इलाम गोल्ड कपको फाइनलमा एनआरटी र मसिन्द्र भिड्दै 10 लाख पुरस्कारका लागि कडा प्रतिस्पर्धा। चेन्नईद्वारा मुम्बई 103 रनले पराजित। सामसनको शानदार शतक र अखिलको 4 विकेट। भारतीय सीमाबाट 100 रुपियाँ भन्दा बढीका सामान ल्याउँदा लाग्ने भन्सारबारे भारतको आधिकारिक धारणा। होर्मुज जलमार्गमा इरानद्वारा परिवहन शुल्क सङ्कलन। ट्रम्पले दिए जहाज रोक्ने कडा चेतावनी। खाडी क्षेत्रमा तेल चुहावटले निम्ताए भीषण पर्यावरणीय सङ्कट। कुवेतको तटीय क्षेत्रसम्म गम्भीर असर। र आजका लागि अन्तिम समाचार रहनेछ। युरोपेली संघद्वारा युक्रेनका लागि 90 अर्ब युरो ऋण स्वीकृत, राष्ट्रपति जेलेन्स्कीद्वारा स्वागत। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 वैशाख 11 गते शुक्रबार, अप्रिल 24 2026। आज लोकतन्त्र दिवस, गोर्खाली पूजा, विश्व खोप सप्ताह, वैशाख शुक्ल सप्तमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:33 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2063 वैशाख 11 गते जनआन्दोलनको दबावमा विघटित संसद पुनर्स्थापना गरी राजकीय सत्ता जनतालाई सुम्पिएको स्मरणमा आज 20औं लोकतन्त्र दिवस मनाइँदैछ। सात राजनीतिक दल र तत्कालीन माओवादीको संयुक्त आन्दोलनले निरङ्कुश राजतन्त्र अन्त्य गर्दै मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रको दिशामा अघि बढाएको थियो। यसै जगमा 2072 सालमा जारी संविधान मार्फत नेपाल संघीयताको अभ्यासमा प्रवेश गरी अहिले स्थानीय तहसम्म शासन सञ्चालन भइरहेको छ। दिवसका अवसरमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै राजनीतिक दलका नेताहरूले मुलुकको समृद्धिका लागि सबै शक्ति एकजुट हुनुपर्नेमा जोड दिएका छन्। लोकतान्त्रिक उपलब्धि संस्थागत गर्दै जनताको घर दैलोमा सहज सेवा पुर्याउन समन्वयकारी भूमिकाको आवश्यकता औँल्याइएको छ। काठमाडौँ उपत्यकाभित्रका नदी किनारमा अनधिकृत रूपमा रहेका सुकुम्बासी बस्तीहरू हटाउन सरकारले अन्तिम तयारी पूरा गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले कार्यभार सम्हालेको छोटो समयमै उपत्यकाको सुकुम्बासी समस्या समाधान गर्न कडा कदम चाल्ने संकेत दिएका हुन्। प्रधानमन्त्रीले बुधबार साँझ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर शनिबार वा आइतबारभित्र सुकुम्बासी बस्तीहरू पूर्ण रूपमा खाली गराउन स्पष्ट निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशन लगत्तै गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र काठमाडौँ महानगरपालिका बीच सुरक्षा व्यवस्था र व्यवस्थापनका विषयमा विभिन्न चरणमा छलफल भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले वैशाख 12 गते शनिबार बिहान 6 बजेदेखि काठमाडौँका 3 मुख्य स्थानका सुकुम्बासी बस्ती हटाउने निर्णय गरेको छ। पहिलो चरणमा थापाथली, गैरीगाउँ र जडीबुडी स्थित मनोहरा खोला किनारको अतिक्रमण हटाउन डोजर प्रयोग गरिने भएको छ। यसका लागि जिल्ला सुरक्षा समितिले आवश्यक सुरक्षा तयारी मिलाइसकेको छ भने महानगरपालिका र सुरक्षा निकायका अधिकारीहरूले बिहिबार साँझदेखि नै ती बस्तीहरूमा पुगेर माइकिङ सुरु गरेका छन्। स्थानीय प्रशासनले वैशाख 11 गते साँझ 7 बजेभित्र आफ्ना घर टहरा खाली गर्न, सामान र चौपाया सार्न तथा अपंगता भएका व्यक्ति, बालबालिका र ज्येष्ठ नागरिकलाई प्राथमिकताका साथ सुरक्षित स्थानमा लैजान सूचना जारी गरेको छ। सूचनाको बरखिलाफ गरेमा वा डोजर चलाउँदा अवरोध सिर्जना गरेमा कडा कानूनी कारवाही गरिने चेतावनी समेत दिएको छ। प्रधानमन्त्री बालेन शाहले यसपटक सुकुम्बासीहरूलाई पहिले बस्तीबाट हटाएर लजमा राख्ने र त्यसपछि मात्र उनीहरूको वास्तविक पहिचान र प्रमाणीकरण गर्ने योजना बनाएका छन्। महानगरपालिकाले ती परिवारको लज खर्च बेहोर्ने र सो स्थानमा उनीहरूको अभिलेख संकलन गरिने बताइएको छ। तर प्रधानमन्त्रीको यो योजना र निर्देशन सर्वोच्च अदालतको अघिल्लो फैसलासँग बाजिएको देखिएको छ। बागमती संरक्षण सम्बन्धी एक मुद्दामा सर्वोच्च अदालतले विकल्प बिना सुकुम्बासीलाई जबरजस्ती नहटाउन आदेश दिएको थियो। अदालतले वास्तविक सुकुम्बासी पहिचान गरी इचङ्गु नारायणमा निर्मित आवासमा सार्न वा त्यहाँ जान नचाहनेलाई उचित आर्थिक सहयोग दिएर मात्र व्यवस्थापन गर्न भनेको थियो। हाल इचङ्गु नारायणमा 300 परिवार अटाउने 3वटा ठूला भवनहरू अलपत्र अवस्थामा छन्। यता सुकुम्बासीहरूले भने सरकारको यो कदमको कडा प्रतिकार गर्दै घोषणा गरेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको आकस्मिक बैठकले कुनै पनि हालतमा बस्ती नछाड्ने निर्णय गरेको छ। मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिश्रमीले वर्षौंदेखि बसोबास गर्दै आएको ठाउँको लालपूर्जा पाउनुपर्ने माग राख्दै सरकारले बल प्रयोग गरे गर या मरको स्थितिमा उत्रिने चेतावनी दिएका छन्। सुकुम्बासीहरूले विकल्प बिना सडकमा फाल्ने कार्य अमानवीय भएको भन्दै शुक्रबार बिहानैदेखि थापाथलीदेखि माइतीघर मण्डलासम्म विरोध र्यालीको आयोजना गरेका छन्। यसअघि 2079 मङ्सिरमा थापाथलीमा डोजर चलाउन खोज्दा स्थानीयको प्रतिकारमा महानगर प्रहरी प्रमुख सहित धेरै सुरक्षाकर्मी घाइते भएका थिए, जसका कारण सुरक्षा निकाय यसपटक थप सतर्क देखिएको छ। तथ्याङ्क अनुसार काठमाडौँ उपत्यका नदी किनारमा सुकुम्बासीको संख्या निरन्तर बढिरहेको छ। सरकारी कार्यदलको पुरानो प्रतिवेदनको उपत्यकाका 27वटा बस्तीमा 3496 परिवार सुकुम्बासी रहेका देखिए पनि हाल त्यो संख्या बढेर झण्डै 6000 पुगेको छ। कुल 40,000को हाराहारीमा रहेको यो जनसंख्या बागमती, विष्णुमती, धोबी खोला, मनोहरा र बल्खु खोलाका किनारमा बसोबास गर्दै आएका छन्। तीमध्ये थापाथली क्षेत्रमा मात्र 142 परिवार रहेका छन्। सरकारले सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान अन्तर्गत यो कदम चाल्न लागेको भए पनि उचित प्रमाणीकरण र व्यवस्थापनको अभावमा द्वन्द्व निम्तिने खतरा बढेको छ। काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले पनि सुकुम्बासी समस्या समाधान हुनुपर्ने तर त्यसका लागि प्रक्रिया सम्मत र मानवीय ढंगले अघि बढ्नुपर्ने धारणा राखेकी छन्। यसैबीच सरकारका प्रवक्ता सस्मित पोखरेलले सुकुम्बासी बस्ती हटाउने विषयमा मन्त्री परिषदद्वारा कुनै औपचारिक निर्णय नभएको बताएका छन्। तर प्रधानमन्त्रीको सचिवालय र गृह प्रशासन भने डोजर चलाउने तयारीमा जुटिसकेका छन्। सत्तारूढ दलभित्रै पनि यो विषयलाई लिएर मतभेद देखिएको छ। कतिपयले चुनावी बाचा अनुसार सुकुम्बासीलाई व्यवस्थित गर्नुपर्नेमा जोड दिएका छन् भने प्रधानमन्त्रीले शासकीय सुधारका बुँदाहरूलाई कार्यान्वयन गर्दै अवैध कब्जा हटाउने विशेष अभियान सुरु गरेका छन्। शनिबारको डोजर कारबाहीले उपत्यकाको सुकुम्बासी समस्यालाई नयाँ मोड दिने निश्चित छ। प्रशासनले सुकुम्बासीलाई हटाएपछि मात्रै वास्तविक भूमिहीन पहिचान गर्ने अडान लिएको छ भने सुकुम्बासीहरूले पहिचान र लाल पूर्जा अघि बस्ती नछाड्ने अडान राखेका छन्। यसले गर्दा राजधानीका नदी किनारका क्षेत्रहरूमा सुरक्षा संवेदनशीलता अत्यन्तै बढेको छ। महानगरपालिकाले सुकुम्बासीहरूलाई बसोबासका लागि विकल्पको रूपमा इचङ्गु नारायण बाहेक अन्य मोडलहरूमा पनि छलफल गरिरहेको छ। विगतमा जस्तै क्षतिपूर्ति दिएर वा अन्यत्र पुनर्स्थापना गरेर समस्याको दीर्घकालीन समाधान खोज्न विज्ञहरूले सुझाव दिएका छन्। 2061 सालमा विष्णुमती र धोबी खोला कोरिडोरका सुकुम्बासीलाई प्रति परिवार निश्चित रकम दिएर सारिएको सफल उदाहरणलाई पनि कार्यदलले सिफारिस गरेको थियो। तर अहिलेको नेतृत्वले तत्काल एक्सन लिने नीति लिएकाले परिस्थिति जटिल बनेको हो। सुकुम्बासीहरूले भूमि ऐन अनुसार आफूहरूलाई सम्बोधन गर्न माग गरिरहँदा सरकार भने नदीको बहाव क्षेत्र खाली गराएर सुन्दर सहर बनाउने योजनामा अडिग छ। भोलिदेखि हुने भनिएको डोजर कारबाहीले हजारौं परिवारको भविष्य र सहरको सुरक्षा व्यवस्थापनमा कस्तो असर पार्छ भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बुधबार सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर थापाथली क्षेत्रको सुकुम्बासी बस्ती तत्काल खाली गराउन निर्देशन दिएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल सहितका उच्च अधिकारीहरूसँगको छलफलमा प्रधानमन्त्रीले आगामी शनिबार र आइतबारसम्म बागमती नदी किनारको अतिक्रमण हटाइसक्न स्पष्ट आदेश दिएका हुन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा संघीय सरकार र सुरक्षा निकायको असहयोगका कारण सुकुम्बासी व्यवस्थापनमा बाधा खेपेका बालेनले अहिले देशको कार्यकारी प्रमुखको हैसियतमा यो कदम चालेका हुन्। स्थानीय प्रशासनले प्रधानमन्त्रीको निर्देशन बमोजिम तयारी सुरु गरिसकेको छ भने बस्ती खाली गराउन माइकिङ समेत सुरु गरिएको छ। ऐतिहासिक रूपमा हेर्दा काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा पनि ठूलो प्रयास भएको थियो। विक्रमसम्म 2068 सालमा तत्कालीन सरकारले थापाथलीमा डोजर चलाएर सुकुम्बासीलाई इचङ्गु नारायणको अपार्टमेन्टमा सार्ने योजना बनाएको थियो। तर सुकुम्बासीहरूको कडा प्रतिकार र विकल्पको अभावका कारण त्यो प्रयास असफल भएको थियो। बालेन शाहले मेयर हुँदा 2079 भदौमा डोजर अभियान सुरु गरेका थिए। उनले काठमाडौँ मल र आरबी कम्प्लेक्स जस्ता ठूला व्यापारिक संरचनाका अनधिकृत भाग भत्काएपछि आफ्नो ध्यान सुकुम्बासी बस्तीतर्फ मोडेका थिए। 2079 मङ्सिर 12 मा महानगरको नगर प्रहरी टोली डोजरसहित थापाथली पुग्दा स्थानीयको प्रतिकारमा 36 जना नगर प्रहरी घाइते भएका थिए। तत्कालीन समयमा गृह मन्त्रालय र संघीय सरकारले आवश्यक सुरक्षा बल उपलब्ध नगराउँदा महानगर पछि हट्नु परेको थियो। अहिले बालेन आफै प्रधानमन्त्री र गृहमन्त्रीको भूमिकामा रहेकाले राज्यका सबै शक्ति परिचालन गरी बस्ती हटाउने रणनीतिमा छन्। मन्त्री परिषदको पहिलो बैठकले 60 दिनभित्र सुकुम्बासीको डिजिटल लगत संकलन गर्ने र 1000 दिनभित्र स्थायी समाधान गर्ने घोषणा गरेको थियो। तर त्यो समयसीमा अगावै बस्तीमा डोजर चलाउने निर्देशन आएपछि सुकुम्बासी मोर्चाले आक्रोश व्यक्त गरेको छ। अधिकार कर्मीहरूका अनुसार उच्च अदालत पाटनले 2080 साउनमा वास्तविक सुकुम्बासीको पहिचान गरी 6 महिनाभित्र आवासको व्यवस्था मिलाउन आदेश दिएको थियो। तर सरकारले प्रमाणीकरण र विकल्पको उचित व्यवस्थापन नगरी बल प्रयोग गर्न लागेकोमा कानूनी प्रश्न समेत उठेको छ। वरिष्ठ अधिवक्ताहरूले विकल्पविहीन उठीवासलाई मानव अधिकार र अदालतको आदेशको उल्लङ्घनको रूपमा व्याख्या गरेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको तथ्याङ्क अनुसार उपत्यकाका नदी किनारमा करिब 3496 अव्यवस्थित घरधुरी छन्, जसमा काठमाडौँ महानगरभित्रै मात्रै 2245 घरधुरी रहेको तथ्याङ्क छ। थापाथली, शङ्खमूल, शान्तिनगर र मनोहरा क्षेत्रलाई पहिलो चरणमा खाली गराउने सरकारको योजना छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार ज्येष्ठ नागरिक, गर्भवती र बिरामीलाई प्राथमिकताका साथ सुरक्षित स्थानमा सारेपछि मात्र आवश्यक परे बल प्रयोग गरिनेछ। यसका लागि लाजिमपाट र ककनी क्षेत्रमा होल्डिङ सेल्टरको व्यवस्था गरिएको छ। यद्यपि सुकुम्बासीहरू भने आफूहरूलाई उचित विकल्प नदिई हटाउन खोजेको भन्दै त्रासमा छन्। बाबुराम भट्टराईले समाधान गर्न नसकेको यो जटिल समस्या बालेनले कसरी सुल्झाउँछन् भन्ने विषय अहिले चासोको केन्द्रमा छ। बस्तीमा सुरक्षाकर्मीले माइकिङ गरेपछि बासिन्दाहरू धमाधम सामान प्याक गर्दैछन्। कसैले कोठा खोज्न थालेका छन् भने कोही प्रतिकारको तयारीमा छन्। बालेनले मेयर हुँदा गृह प्रशासनको असहयोगका कारण गर्न नसकेको काम अहिले सत्ताको बलमा पूरा गर्न खोज्नुलाई कतिपयले कानूनको कार्यान्वयन भनेका छन् भने कतिपयले गरिब माथिको प्रहारका रूपमा लिएका छन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले पनि वडा अध्यक्षहरूसँग समन्वय र सहजीकरणका लागि छलफल तीव्र पारेकी छन्। बागमतीको सौन्दर्यीकरण र ढल व्यवस्थापनका लागि यो क्षेत्र खाली गर्न अनिवार्य रहेको सरकारको दावी छ। अबको केही दिनमा थापाथलीको यो द्वन्द्वले कुन मोड लिनेछ र बालेनको यो कदम सफल हुन्छ वा हुँदैन भन्ने कुरा शनिबार र आइतबारको एक्सनले तय गर्नेछ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि काठमाडौँ उपत्यका नदी किनारका सुकुम्बासी बस्ती हटाउने तयारी अन्तिम चरणमा पुगेको छ। सरकारले आगामी आइतबारसम्म बस्ती खाली गराउने रणनीति बनाएपछि काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन कार्यालय र शहरी विकास मन्त्रालयबीच सुरक्षा र व्यवस्थापनका विषयमा सघन छलफल सुरु भएको छ। यसैबीच महानगरपालिकाले सुकुम्बासी व्यवस्थापनका लागि केही शर्तहरू अघि सारेको छ। महानगरका प्रवक्ता नवीन मानन्दरका अनुसार बस्ती हटाउनु अघि उचित व्यवस्थापनको टुङ्गो लाउनुपर्छ। महानगरले सुकुम्बासीलाई तत्कालका लागि होटलमा राख्ने खर्च बिहोर्ने प्रतिबद्धता जनाए पनि होटलमा हुन सक्ने सम्भावित तोडफोड र क्षतिको जिम्मेवारी भने लिन नसक्ने स्पष्ट पारेको छ। थापाथली स्थित सुकुम्बासी बस्तीमा प्रहरीले माइकिङ गर्दै बस्ती खाली गर्न चेतावनी दिइसकेको छ। यद्यपि विकल्प बिना बस्ती हटाउँदा उत्पन्न हुने समस्याप्रति महानगर हच्किएको छ। सरकारले इचङ्गु नारायणमा सुकुम्बासीका लागि आवास गृह बनाए पनि त्यहाँ कोही जान नमान्दा समस्या जटिल बनेको हो। सुकुम्बासीहरूले भने भूमि ऐन अनुसार लालपूर्जा माग गर्दै प्रतिकार गर्ने चेतावनी दिएका छन्। यसैबीच काठमाडौँ उपत्यका विकास प्राधिकरणको सर्वेक्षणले थापाथलीका सुकुम्बासी बारे सनसनीपूर्ण तथ्य सार्वजनिक गरेको छ। नागरिकता नम्बरका आधारमा भूसेवा केन्द्रको तथ्याङ्क भिडाउँदा 90% भन्दा बढी व्यक्तिको नाममा अन्यत्र जग्गा रहेको पाइएको छ। विवरण अनुसार धेरैजसोको नाममा 5 रोपनीदेखि 25 रोपनीसम्म जग्गा रहेको देखिएको छ। दिनेशमान श्रेष्ठको नाममा काभ्रे, धनकुटा र मकवानपुरमा गरी करिब 25 रोपनी जग्गा छ भने चन्द्रबहादुर योन्जनको नाममा 23 रोपनी जग्गा रहेको पाइएको छ। त्यस्तै पदमराज खड्का, टेकबहादुर दर्जी र बुधे तामाङ जस्ता व्यक्तिहरूको नाममा पनि 18 देखि 21 रोपनीसम्म जग्गा भेटिएको छ। कतिपयको काठमाडौँ, ललितपुर र भक्तपुरमा समेत घर जग्गा रहेको खुलासा भएको छ। वास्तविक सुकुम्बासी 15 देखि 7% मात्र हुन सक्ने प्राधिकरणको अनुमान छ। अन्यत्र जग्गा र सम्पत्ति भएर पनि नदी किनार ओगटेर बस्ने प्रवृत्तिका कारण वास्तविक सुकुम्बासीको पहिचान र व्यवस्थापनमा चुनौती थपिएको छ। सरकारले भने जोखिमयुक्त क्षेत्रबाट बस्ती हटाउने नीतिलाई दृढताका साथ अघि बढाएको छ। विवादित व्यापारी दीपक भट्टको कम्पनीमा सेयर लगानी रहेको तथ्य बाहिरिएपछि गृहमन्त्री सुदन गुरुङले पद सम्हालेको 27 दिनमै राजीनामा दिएका छन्। बुधबार सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटे लगत्तै उनले सामाजिक सञ्जाल मार्फत राजीनामाको घोषणा गरेका हुन्। राजीनामा दिँदै गुरुङले पदभन्दा नैतिकता ठूलो भएको र आफूमाथि निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। उनको गृहमन्त्रीको कार्यकालका पहिलो र अन्तिम 12-12 घण्टा निकै सकसपूर्ण र विवादास्पद देखिएका छन्। पदभार ग्रहण गरेकै रात उनले जेन्जी विद्रोहको घटनालाई लिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न प्रहरी प्रशासनलाई कडा दबाब दिएका थिए। मन्त्री परिषदको पहिलो बैठकको निर्णय कार्यान्वयन गर्ने हतारमा रहेका गुरुङले विधि र प्रक्रियाको व्यवस्था गर्दै ओली र लेखकलाई पक्राउ गर्न निर्देशन दिएका थिए। प्रहरी नेतृत्वले कार्यालय खुलेको दिन पक्राउ गर्न दिएको सुझावलाई लत्याउँदै उनले रातभर प्रहरी प्रधान कार्यालयमा बसेर दबाब दिएका थिए। फलस्वरूप शनिबार बिहानै ओली र लेखकलाई निवासबाटै पक्राउ गरिरहेको थियो। यसबाहेक उनले दीपक खड्का र रेखा शर्मालाई समेत सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ गराएका थिए। तर पर्याप्त कानुनी आधार र प्रमाण बिना गरिएका ती पक्राउलाई अदालतले बदर गरिदियो, जसले सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठायो। गृहमन्त्री गुरुङले पछिल्लो दिनहरूमा नेतादेखि व्यापारीसम्मलाई लक्षित गर्दै पक्राउ आतंक सिर्जना गरे पनि अन्ततः आफ्नै सम्पत्ति विवरण र शेयर विवादका कारण उनी रक्षात्मक बने। व्यापारी भट्टको कम्पनीमा शेयर साझेदार रहेको प्रमाण सार्वजनिक भएपछि उनीमाथि राजीनामाको चौतर्फी दबाव बढेको थियो। सुरुमा राजीनामा नदिने अडानमा रहेका गुरुङलाई आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले फिर्ता बोलाउने निर्णय गरेपछि उनी बाध्य भएका हुन्। राजीनामा दिनु अघिको रात पनि उनी थप पक्राउको सूचीबारे प्रहरी प्रमुखसँग छलफलमा थिए। तर पार्टी महामन्त्रीको सन्देश र प्रधानमन्त्रीसँगको भेटपछि उनको राजनीतिक यात्रामा अल्पविराम लागेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा आगामी वैशाख 17 गतेका लागि आह्वान गरिएको संघीय संसदको अधिवेशन स्थगित गरेका छन्। वैशाख 8 गतेको निर्णय अनुसार अधिवेशन आह्वान गरिएकोमा सरकारले विशेष कारण देखाउँदै बिहिबार पुनः स्थगनको पत्र पठाएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस विज्ञ दीपा दाहालले बजेट अधिवेशनको तयारी नपुगेकाले स्थगित गर्नु परेको जानकारी दिएका छन्। तर संसद सचिवालयका महासचिवले स्थगनको स्पष्ट कारण नखुलाइएको बताएका छन्। संसदीय इतिहासमै नौलो मानिएको यो घटनाप्रति राजनैतिक दलहरूले कडा आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस र एमालेका नेताहरूले यसलाई सरकारको केटाकेटीपन र जनविरोधी कदमको संज्ञा दिएका छन्। कतिपयले सुकुम्बासी समस्या वा अध्यादेश ल्याउने रणनीतिका रूपमा यसलाई आशंका गरेका छन्। कानूनविदहरूले समेत आह्वान भइसकेको अधिवेशन बिना कारण तुरुन्तै फिर्ता लिनु अस्वाभाविक र अपारदर्शी भएको टिप्पणी गरेका छन्। सरकारले स्थगनको ठोस आधार स्पष्ट नपार्दा राजनीतिक वृत्तमा थप संशय र गम्भीर संवैधानिक प्रश्न उब्जिएको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रिपरिषद बैठकले तीनवटा मुख्य निर्णयहरू गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार तत्कालीन ओली सरकारले 2075 सालमा राष्ट्रपतिको कार्यालयलाई दिने निर्णय गरेको महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114 रोपनी जग्गा पुनः प्रतिष्ठानकै नाममा फिर्ता गरिएको छ। यस्तै बैठकले एकीकृत खानेपानी तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 11 करोड 50 लाख अमेरिकी डलर ऋण सहायताका लागि वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। सरकारी निकायका सूचना प्रविधिको अध्ययन गर्न संचार सल्लाहकारको संयोजकत्वमा कार्यदल बनाउने निर्णय समेत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा संशोधन गर्ने निर्णय विरुद्ध परेको रिटको सुनवाई बिहिबार स्थगित भएको छ। महान्यायाधिवक्ता कार्यालयले अध्ययनका लागि समय अभाव भएको भन्दै निवेदन दिएपछि न्यायाधीशहरू निरुपध्वज निरौला, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासमा तय भएको पेशी सरेको हो। तत्कालीन महाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्धका संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न दिएको निर्देशन विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितले रिट दायर गरेका थिए। यसअघि न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले मुद्दामा गम्भीर संवैधानिक र कानूनी प्रश्न देखिएको भन्दै पूर्ण इजलासमा पठाउन आदेश दिएको थियो। सर्वोच्चले प्रतिवादीको घोषणालाई मात्र थप प्रमाण मान्न मिल्ने वा नमिल्ने भन्ने विषयमा व्याख्या आवश्यक रहेको औल्याएको छ। महाधिवक्ता कार्यालयले बुधबार ढिलो गरी सूचना प्राप्त भएको र तयारी नपुगेको कारण जनाउँदै स्थगित गराएको यो मुद्दाको अर्को सुनवाई आगामी बिहिबार हुनेछ। विपक्षी दल र कानूनविदहरूले अभियोग संशोधन गर्ने निर्णयको नियतमाथि प्रश्न उठाउँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र बसेर विवाद गर्नेहरूलाई बाहिरिन कडा चेतावनी दिएका छन्। पार्टी स्थापनाको 77 वर्षको अवसरमा आयोजित कार्यक्रममा उनले सचिन नचाहने र असन्तुष्टि मात्र पोख्नेहरूका लागि ढोका खुला रहेको बताएका छन्। यो अभिव्यक्ति विशेष गरी वरीयतालाई लिएर असन्तुष्ट नेता डाक्टर भीम रावल र नेतृत्व हस्तान्तरणको माग गर्ने युवा नेताहरूप्रति लक्षित रहेको अनुमान गरिएको छ। एकता भएको 6 महिना बित्दा पनि पार्टीले विधान सचिवालय र कार्यसमिति चयन गर्न सकेको छैन। विशेष गरी पूर्व उपप्रधानमन्त्री रावल वरीयतामा पछि पारिएको भन्दै बैठकमा सहभागी भएका छैनन् भने युवा नेताहरूले चुनावी पराजयको नैतिक जिम्मेवारी लिँदै नेतृत्व पुस्तान्तरण गर्न दबाब दिएका छन्। 45 सदस्यीय केन्द्रीय संयोजन समितिमा साबिकका माओवादी र एकीकृत समाजवादीका नेताहरूबीच समेत जिम्मेवारीलाई लिएर मतभेद देखिएको छ। यद्यपि नेता राजेन्द्र प्रसाद श्रेष्ठले प्रचण्डको भनाई कुनै व्यक्ति विशेषको नभई पार्टीलाई निराशाबाट जोगाउन आएको सामान्य धारणा भएको दावी गरेका छन्। नेतृत्व हस्तान्तरण र महाधिवेशनको मोडालिटीबारे विवाद सुल्झन नसक्दा अहिले संयोजन समितिको बैठक समेत स्थगित गरिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले स्टार र लिबर्टी माइक्रो इन्सुरेन्सको संस्थापक सेयर प्रति किता 150 रुपियाँका दरले खरिद गरेको तमसुक सार्वजनिक भएको छ। उनले अंकित मूल्य 100 रुपियाँ पर्ने सेयर 50 रुपियाँ प्रिमियम तिरेर किनेका हुन्। तर गुरुङले आफ्नो सम्पत्ति विवरणमा ती 50,000 किता सेयर उल्लेख नगरेको र सेयर किन्न प्रयोग गरिएको ऋणको स्रोतमाथि प्रश्न उठेको छ। 37,50,000 ऋण लिएको तमसुक सार्वजनिक भए पनि बाँकी रकमको स्रोत खुलेको छैन। यस प्रकरणमा तमसुकको मिति र प्रमाणीकरणको मिति समेत बाझिएको पाइएको छ। धितोपत्र बोर्डले प्री आइपिओमा सेयर किनबेचलाई गैरकानूनी मान्ने गरे पनि गुरुङले सञ्चालनमा नआउँदै प्रिमियममा सेयर खरिद गरेको देखिन्छ। कम्पनी ऐन अनुसार अंकित मूल्यभन्दा बढी तिर्न बाध्य नहुने व्यवस्था भए पनि गुरुङले 1.5 गुणा बढी तिर्नु र तमसुकमा फरक विवरण देखिनुले आर्थिक पारदर्शितामा संशय पैदा गरेको छ। विज्ञहरूले यस्ता कारोबारलाई कानूनी दायरामा ल्याउन आवश्यक रहेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिना र नेपाल पत्रकार महासंघका पदाधिकारीबीच बिहिबार मन्त्रालयमा समसामयिक विषयमा छलफल भएको छ। भेटमा प्रेस स्वतन्त्रता, जिम्मेवार पत्रकारिता र सामाजिक सञ्जालको नियमनबारे गहन संवाद भयो। मन्त्री तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउँदै संचार क्षेत्रले पनि आत्मअनुशासन र स्वनियम पालना गर्नुपर्नेमा जोड दिए। उनले पछिल्लो समय बढ्दो मिथ्या र भ्रामक सूचनाले व्यक्ति र समाजमा पार्ने असरप्रति चिन्ता व्यक्त गर्दै विश्वसनीय पत्रकारिताको आवश्यकता औँलाए। छलफलमा महासंघकी अध्यक्ष निर्मला शर्माले श्रमजीवी पत्रकारको हकहित, सामाजिक सुरक्षा कोषमा आबद्धता र न्यूनतम पारिश्रमिकको मुद्दा उठाएकी छिन्। उनले मिडिया नियमनका लागि प्रेस काउन्सिललाई सशक्त बनाउनु पर्ने धारणा राखिन्। यस्तै महासचिव रामप्रसाद दाहालले सरकारी विज्ञापन वितरणमा देखिएको अपारदर्शिता र अनियमितताबारे निष्पक्ष छानबिनको माग गरे। मन्त्री तिमिल्सिनाले लोक कल्याणकारी विज्ञापन नरोकिने तर वितरण प्रणालीलाई पारदर्शी र व्यवस्थित बनाउन सरकारले गृह कार्य गरिरहेको प्रतिबद्धता जनाएका छन्।
अभिनेत्री स्वस्तिमा खड्काले चलचित्र लाली बजार मार्फत वादी समुदायको गहिरो कथा र सङ्घर्षलाई पर्दामा उतार्दै छिन्। पञ्चायतकालीन समयको वादी महिलाको जीवनमा आधारित यस चलचित्रका लागि उनले समुदायका महिला र अभियन्ता उमादेवी वादीसँग प्रत्यक्ष भेटेर अध्ययन गरेकी थिइन्। स्वस्तिमाका अनुसार वादी समुदाय सांस्कृतिक रूपमा धनी भए पनि अझै पनि सामाजिक तिरस्कारका कारण आफ्नो वास्तविक थर लुकाएर बस्न बाध्य छन्। वादी समुदायको परम्परागत पेसा परिवर्तन भइसके पनि आम नागरिकले अझै उनीहरूलाई यौन पेसासँग जोडेर हेर्ने गलत बुझाइ कायम रहेको उनी बताउँछिन्। चलचित्रले वादी महिलामाथि हुने शोषण, उनीहरूको विद्रोह र जीवनमा आएको सकारात्मक परिवर्तनको ग्राफलाई मुख्य विषय बनाएको छ। गुगल र अन्य माध्यममा पर्याप्त र सही सूचना नहुँदा पात्रलाई न्याय दिन आफूले निकै चुनौती मोल्नु परेको स्वस्तिमाको अनुभव छ। लाली बजारले यो समुदायको आत्मसम्मान र पहिचानको मुद्दालाई थप सशक्त रूपमा उठाउने अपेक्षा गरिएको छ। काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहर बनेको छ। स्विजरल्यान्ड स्थित अन्तर्राष्ट्रिय संस्था आइक्यू एयरका अनुसार बिहिबार काठमाडौँको वायु गुणस्तर सूचाङ्क AQI 211सम्म पुगेको छ, जुन स्वास्थ्यका लागि निकै अस्वस्थ मानिन्छ। बिहानको समयमा यो सूचक 247सम्म पुगेको थियो। प्रदूषित सहरहरूको सूचीमा पाकिस्तानको लाहोर पहिलो स्थानमा छ, जहाँको AQI 247 रहेको छ। नेपाल सरकारको मापदण्ड अनुसार AQI 201 देखि 300 सम्म पुग्नेलाई स्वास्थ्यका लागि जोखिमपूर्ण अवस्था मानिन्छ। बढ्दो वायु प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या, आँखा पोल्ने र टाउको दुख्ने जस्ता स्वास्थ्य समस्याहरू देखिन थालेका छन्। विज्ञहरूले वायुमण्डलमा प्रदूषणको मात्रा खतरनाक तहमा पुगेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सुझाव दिएका छन्। बाहिर निस्कनै परे अनिवार्य रूपमा मास्क प्रयोग गर्न र विशेष गरी बालबालिका, वृद्ध वृद्धा तथा दीर्घ रोगीहरूको स्वास्थ्यमा विशेष सावधानी अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। वायु गुणस्तरमा सुधार नआएसम्म प्रदूषणको जोखिम उच्च रहने देखिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राई साम्पाङले सुकुम्बासीलाई घरबार विहीन नबनाउन सरकारलाई सुझाव दिएका छन्। बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत उनले जनतामाथि लट्ठी र बुट र बन्दुक देखाएर दमन नगर्न आग्रह गरे। साम्पाङले सुकुम्बासी समस्याको समाधान र उचित व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा सल्लाह चाहिए आफूले निशुल्क परामर्श दिन तयार रहेको स्पष्ट पारेका छन्। सरकारले सुकुम्बासी बस्ती हटाउन बल प्रयोग गर्न सक्ने संकेत पाएपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले नागरिकको मौलिक हकको सम्मान गर्दै बल प्रयोगभन्दा वार्ता र उचित व्यवस्थापनको माग अपनाउन सरकारलाई सचेत गराएका छन्। धरानका मेयर समेत रहेका राईले सधैँ श्रम र जनताको पक्षमा आवाज उठाउँदै आएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सीमा क्षेत्रमा सर्वसाधारणमाथि भइरहेको दुर्व्यवहारप्रति आपत्ति जनाउँदै विद्रोहको चेतावनी दिएका छन्। राष्ट्रिय सभाको समिति बैठकमा बोल्दै उनले 100 रुपियाँको सामानमा भन्सार नियमन लगाएर गरिब जनतालाई शास्ति दिएको बताए। भारतीय बजारबाट खाद्यान्न ल्याउँदा अपमानित हुनुपर्ने र जन्तीका गाडी समेत रोकेर सांस्कृतिक सम्बन्धमा चोट पुर्याइएको उनको गुनासो छ। ठाकुरले वर्तमान सरकारलाई हेलिकप्टर सरकारको संज्ञा दिँदै मन्त्रीहरूलाई भूमि मान्छेको पीडा थाहा नभएको टिप्पणी गरे। राज्यले मधेसको आवाज व्यवस्था गरिरहेकाले आफूहरू विद्रोहको नजिक पुगेको उनले स्पष्ट पारे। सीमा नाकामा हुने लुटपाट र सुरक्षाकर्मीको कठोर व्यवहारले जनता आक्रान्त बनेको उनले दावी गर्दै सरकारको ध्यानाकर्षण समेत गराएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाहको सुकुम्बासी बस्ती खाली गराउने निर्देशनप्रति कडा आपत्ति जनाएका छन्। सुरक्षा प्रमुखहरूलाई बोलाएर बस्ती हटाउन दिएको आदेशले सरकारको अधिनायकवादी र गरिबमारा चरित्र उजागर गरेको बस्नेतको दावी छ। उनले विगतमा सुकुम्बासीको पक्षमा उभिने कसम खाएका रवि लामिछानेको प्रतिबद्धतामाथि समेत प्रश्न उठाएका छन्। सडक विस्तार र फुटपाथ व्यवस्थापनका नाममा साना व्यवसायी र गरिब जनतामाथि लक्षित आक्रमण भएको उनले आरोप लगाए। विद्यार्थी र कर्मचारी संगठन खारेजीका निर्णयले सरकार लोकतान्त्रिक संस्कारबाट च्युत भएको उनको तर्क छ। जनताको धैर्यको सीमा नाघिसकेकाले बालेन सरकार छिट्टै सत्ताबाट बाहिरिने चेतावनी दिँदै बस्नेतले गरिबी हटाउनुको साटो गरिब सिद्ध्याउने खेल भइरहेको टिप्पणी गरे। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले सार्वजनिक बिदाका दिन सरकारी अस्पतालमा ओपीडी सेवा बन्द हुँदा बिरामीले शास्ति भोग्नु परेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सामाजिक सञ्जाल मार्फत उनले स्वास्थ्य सेवा सर्वसुलभ हुनुपर्नेमा उल्टै पहुँच खुम्चिँदा नागरिकलाई आर्थिक बोझ थपिएको बताए। पौडेलले आफू स्वास्थ्य मन्त्रालयमा छँदा चिकित्सकलाई प्रोत्साहन भत्ता दिएर सार्वजनिक बिदामा पनि सेवा सुचारू गर्ने र दुई सिफ्टमा ओपीडी चलाउने प्रक्रिया सुरु गरेको स्मरण गराए। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नागरिकलाई सेवाबाट वञ्चित नगर्न उनले जोड दिएका छन्। विगतका सुधारका कार्यलाई निरन्तरता दिँदै 2500 नयाँ जनशक्ति थप गर्ने प्रक्रिया अघि बढाउन र स्वास्थ्य प्रणालीलाई नागरिक मैत्री बनाउन उनले सरकारसँग विशेष अनुरोध समेत गरेका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सामाजिक सञ्जालका प्लेटफर्महरू नेपालमा दर्ता नहुँदा आपराधिक अनुसन्धानमा समस्या भएको बताएका छन्। फेसबुक र इन्स्टाग्राम जस्ता ठूला कम्पनी कानुनी दायरामा नहुँदा संस्थागत विवरण पाउन कठिन भएको र व्यक्तिगत सम्बन्धको भरमा सूचना सङ्कलन गर्नु परेको उनले खुलाए। संवेदनशील घटनामा सूचना छिटो आए पनि अन्य मुद्दामा विवरण पाउन ढिलाइ हुँदा न्याय सम्पादन प्रभावित भएको उनको ठमाइ छ। तथ्याङ्क अनुसार 10,000 भन्दा बढी वित्तीय अपराध, 4,000 फेक एकाउन्ट र 3,000 बुलिङका उजुरी परेका छन्। हाल टिकटक र भाइबर दर्ता भए पनि मेटाका प्लेटफर्म युट्युब जस्ता कम्पनी दर्ता नहुँदा विवरण प्राप्त गर्न विवादास्पद सामग्री हटाउन चुनौती थपिएको महानिरीक्षक कार्कीले संसदीय समितिमा जानकारी दिएका छन्। धितोपत्र सम्बन्धी कसुर गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिमालयन रिइन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष शेखर गोल्छालाई पक्राउ गरेको छ। ब्युरोले उनलाई काठमाडौँको नक्सलबाट नियन्त्रणमा लिएको प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिए। नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदनका आधारमा उनीमाथि अनुसन्धान अघि बढाइएको हो। गोल्छा समेतको मेले मतोमा धितोपत्र सम्बन्धी ऐन 2063 का विभिन्न दफाहरू बमोजिमको कसुर भएको देखिएको प्रहरीले जनाएको छ। धितोपत्र बोर्डले थप अनुसन्धान र कानूनी कार्यवाहीका लागि सीआईबीलाई सिफारिस गरेपछि यो कदम चालिएको हो। गोल्छामाथि धितोपत्र बजारमा गैरकानूनी कार्य गरेको आरोप छ। हाल प्रहरीले उनीमाथि ऐनको दफा 103 को उपदफा 3 बमोजिम कार्यवाही प्रक्रिया अगाडि बढाएको छ र थप प्रमाणहरू संकलन गरिरहेको छ। नेपाल सरकारले राइड सेयरिङ क्षेत्रलाई नियमन गर्न डिजिटल मोबिलिटी सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 को मस्यौदा सार्वजनिक गरेको छ। नयाँ नियमअनुसार दुई पाङ्ग्रे सवारीले प्रति किलोमिटर अधिकतम 25 र चार पाङ्ग्रेले 55 रुपियाँ मात्र भाडा लिन पाउनेछन्। सेवा प्रदायक कम्पनीले कुल भाडाको अधिकतम 10% मात्र कमिसन खान पाउने र बाँकी 90% चालकलाई दिनुपर्ने व्यवस्था गरिएको छ। सबै सवारीमा क्यूआर कोड स्टिकर र आपतकालीन SOS button अनिवार्य गरिएको छ। दुर्घटनामा मृत्यु वा अपंगता भएमा 10 लाख रुपियाँसम्मको बीमा सुविधा उपलब्ध गराइनेछ। चालक 18 वर्ष पुगेको हुनुपर्ने र दैनिक 12 घण्टा भन्दा बढी काम गर्न नपाउने मापदण्डमा उल्लेख छ। यो व्यवस्थाले राइड सेयरिङ क्षेत्रलाई सुरक्षित र मर्यादित बनाउने विश्वास गरिएको छ। श्रम संस्कृति पार्टीले संविधान संशोधनका लागि आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दै 9 बुँदे प्रस्ताव पेश गरेको छ। पार्टीका अध्यक्ष हर्कराज राई हर्क साङपाङले बिहिबार आयोजित संविधान संशोधन कार्यशाला 2083 मा उक्त प्रस्ताव प्रस्तुत गरेका हुन्। प्रस्तावको मुख्य बुँदामा जनताद्वारा प्रत्यक्ष रूपमा कार्यकारी प्रमुख राष्ट्रपति चुनिने व्यवस्था हुनुपर्ने मागलाई जोरदार रूपमा उठाएको छ। मुलुकको वर्तमान र राजनीतिक अस्थिरता अन्त्य गर्न र समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न संविधानमा व्यापक परिवर्तन आवश्यक रहेको साङपाङको तर्क छ। उनले पेश गरेको सुझावमा शासकीय स्वरूप, निर्वाचन प्रणाली र राज्यको पुनर्संरचनाका विषयहरू समेटिएका छन्। यो प्रस्तावले संविधान संशोधनको राष्ट्रिय बहसलाई थप तताउने देखिएको छ। साङपाङले श्रम र संस्कृतिको जगमा संविधानलाई जनमुखी बनाउनु पर्नेमा विशेष जोड दिएका छन्। नेकपा एमालेका नेता महेश बर्तौलाले प्रतिनिधिसभा नियमावली मस्यौदाको विवादास्पद प्रावधानप्रति आपत्ति जनाउँदै संवैधानिक सीमा अनुसार सच्याउन माग गरेका छन्। नियमन 259 मा नियमावलीलाई विशेष कानून सरह मानिने व्यवस्था राखिनु त्रुटिपूर्ण र विधिपूर्वक सन्तुलन विपरीत रहेको उनले बताए। बर्तौलाका अनुसार सदनको आन्तरिक नियमावलीले प्रचलित संघीय कानूनलाई चुनौती दिन वा प्रतिस्थापन गर्न सक्दैन। सांसदलाई कानूनी जवाफदेहिताबाट उन्मुक्ति दिने प्रयास लोकतान्त्रिक मूल्य र विधिको शासन विरुद्ध हुने उनको तर्क छ। संविधानको धारा 104 को स्मरण गराउँदै उनले नियमावलीको कार्यविधिगत सीमाभित्र मात्र रहनुपर्ने स्पष्ट पारे। स्थापित संसदीय अभ्यास र पारदर्शितालाई ध्यान दिँदै नियमावली परिष्कृत गर्न उनले जोड दिएका छन्। सदनको कार्य सञ्चालन व्यवस्थित गर्ने दस्तावेजलाई सारवान कानून मान्न नसकिने बर्तौलाको ठहर छ। यातायात व्यवस्था कार्यालय भक्तपुरले लामो समयदेखि रोकिएका सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण कार्य तीव्र रूपमा सुरु गरेको छ। कार्यालयले मंगलबार बिहानैदेखि सन् 2022 देखि 2025 सम्मको अवधिमा आवेदन दिएका र परीक्षा उत्तीर्ण गरेका चालकहरूलाई लाइसेन्स वितरण गरिरहेको हो। सेवा लिनका लागि कार्यालयमा बिहानैदेखि सेवाग्राहीहरूको ठूलो भिड र लामो लाइन लागेको थियो। लामो प्रतीक्षापछि लाइसेन्स प्राप्त हुने भएपछि भक्तपुरका यातायात कार्यालयमा मानिसहरूको उपस्थिति बाक्लो देखिएको हो। यातायात कार्यालयले वितरण कार्यलाई व्यवस्थित बनाउन र छिटो छरितो रूपमा सेवा प्रदान गर्न कर्मचारीहरू परिचालन गरेको जनाएको छ। वर्षौंदेखि प्रिन्ट हुन बाँकी रहेका लाइसेन्सहरू उपलब्ध हुन थालेपछि सेवाग्राहीहरूले राहत महसुस गरेका छन्। कार्यालयले पालो अनुसार वितरण कार्यलाई निरन्तरता दिने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न शक्तिशाली समिति गठन गरेको छ। छनौट प्रक्रियालाई पारदर्शी, समावेशी र योग्यतामा आधारित बनाउन सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा 7 सदस्यीय समिति बनाइएको हो। समितिमा समीक्षा बास्कोटा, केपी खनाल, रामकुमार ढुङ्गाना लगायतका नेताहरू सदस्य रहेका छन्। समितिको पहिलो बैठकले उम्मेद्वार छनौटको व्यवस्थित रूपरेखा तयार गर्न पार्टीका सबै तहबाट सुझाव संकलन गर्ने निर्णय गरेको छ। उम्मेद्वार बन्न चाहनेहरूका लागि क्यान्डिडेट क्लब सम्पादन गर्ने जिम्मेवारी समेत यसै समितिलाई दिएको छ। रासोपाले परम्परागत शैलीभन्दा फरक र प्रणालीगत रूपमा सक्षम उम्मेद्वार चयन गर्ने रणनीति लिएको छ। स्थानीय आवश्यकता बुझेका र जनतामा लोकप्रिय व्यक्तिहरूलाई चुनावी मैदानमा उतार्न यो समितिले विशेष मापदण्ड बनाउने पार्टीले जनाएको छ। सरकारले विभिन्न स्थानीय तहमा सरुवा भएर पनि हाजिर हुन अटेर गर्ने 16 जना प्रमुख प्रशासकीय अधिकृतलाई कारबाहीको चेतावनी दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै उपसचिव र शाखा अधिकृत स्तरका ती कर्मचारीलाई 3 दिनभित्र रवाना लिएर कार्यक्षेत्रमा जान निर्देशन दिएको हो। गत भदौदेखि चैतसम्म सरुवा भएका कर्मचारीहरू साबिककै कार्यालयमा बसेर विकृति फैलाएको मन्त्रालयको ठहर छ। तोकिएको समयमा हाजिर नभए निजामती सेवा नियमावली 2050 को नियम 39 र 40 बमोजिम कडा कानूनी कारबाही गरिने चेतावनी पत्र मार्फत दिएको छ। कर्मचारीहरूले रमना बुझ्न अटेर गर्दा स्थानीय तहको प्रशासनिक कार्य प्रभावित भएको भन्दै सरकारले यसपटक शून्य सहनशीलताको नीति अपनाएको उल्लेख गरेको छ। मन्त्रालयले अब पनि ढिलाइ गर्नेमाथि विभागीय कार्यवाहीको प्रक्रिया सुरु गर्ने जनाएको छ। जेन्जी अभियन्ता रक्षा बमले सुकुम्बासी समस्या समाधान र बस्तीमा डोजर चलाउने सरकारी तयारीबारे रासोपा सभापति रवि लामिछानेलाई गम्भीर प्रश्न गरेकी छन्। चुनावी अभियानमा लामिछानेले बस्तीमा डोजर आए छाती थाप्न आउँछु भनी गरेको बाचा स्मरण गराउँदै रक्षाले सामाजिक सञ्जाल मार्फत जवाफ मागेकी छन्। उनले सुकुम्बासीहरू आतंकित रहेको र जनताले रासोपालाई भोट दिएर गल्ती महसुस गरिरहेको टिप्पणी समेत गरेकी छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सुरक्षा निकायलाई सुकुम्बासी बस्ती खाली गराउन आदेश दिएपछि काठमाडौँ उपत्यकाका 4 स्थानमा माइकिङ सुरु भएको छ। यसै सन्दर्भमा रक्षा बमले लामिछानेलाई सिधा कुरा सुकुम्बासीसँग कहिले गर्नुहुन्छ भन्दै भोलि बस्तीमा आउन चुनौती दिएकी छन्। वर्षौंदेखि बसेका सुकुम्बासीहरूलाई अन्य दलले झैं रासोपाले पनि भोट बैंक मात्र बनाएको आरोप लगाउँदै उनले लामिछानेको पुरानो प्रतिबद्धता कार्यान्वयनको माग गरेकी छन्। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले बिहिबारदेखि लागू हुने गरी आफ्नो पदबाट राजीनामा दिएका छन्। संस्थाले पछिल्लो समय गरिरहेको रिपोर्टिङ, विशेष गरी गृहमन्त्री सुदन गुरुङमाथि केन्द्रीय समाचारहरूमा गम्भीर असहमति जनाउँदै उनले यो कदम चालेका हुन्। नयाँ सरकारले पूर्ण रूपमा काम गर्न नपाउँदै कान्तिपुरले प्रमाणित नभएका आरोपहरू लगाएर सरकारलाई कमजोर बनाउन खोजेको सिरोहियाको राजीनामामा पत्रमा उल्लेख गरिएको छ। उनी 2080 साल असोज 1 गते यस ग्रुपको प्रबन्ध निर्देशक पदमा नियुक्त भएका थिए। समाचारको विषयवस्तु र संस्थागत कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै उनले आफ्नो जिम्मेवारी त्यागेको कुरा कान्तिपुरले आधिकारिक रूपमा सार्वजनिक गरेको छ। मन्त्री परिषदले महाराजगञ्ज स्थित प्रहरी एकाडेमीको जग्गा राष्ट्रपति कार्यालयलाई हस्तान्तरण गर्ने अघिल्लो निर्णय उल्ट्याउँदै प्रतिष्ठानलाई नै फिर्ता गरेको छ। 2075 सालमा राष्ट्रपतिको अतिरिक्त सुविधा र हेलिकप्टर पार्किङका लागि 114 रोपनी जग्गा दिने निर्णय भएको थियो। पूर्व प्रहरी अधिकारीहरूको विरोध र ऐतिहासिक महत्वका कारण सरकारले यो जग्गा पूर्ववत रूपमा प्रतिष्ठानमै प्रयोग गर्ने निर्णय गरेको हो। यता काभ्रेको पनौतीमा किर्ते कागजात प्रकरण सुल्झिएपछि सरकारीकरण गरिएको जग्गामा नयाँ प्रशिक्षण केन्द्रको भवन निर्माण भइरहेको छ। अब महाराजगञ्जमा साबिकै प्रतिष्ठान कायम रहनेछ भने पनौतीमा अर्को सुविधा सम्पन्न संरचना बन्नेछ। यस निर्णयले शीतल निवास विस्तार गर्ने लामो समयदेखिको योजना तत्काल रोकिएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका सबै विद्यालयहरूलाई आगामी वैशाख 15 गतेदेखि शैक्षिक सत्र 2083 को पठनपाठन सुरु गर्न निर्देशन दिएको छ। महानगरको शिक्षा तथा स्वास्थ्य समितिको वैशाख 10 गतेको निर्णय अनुसार विद्यालय र सरकारवालाहरूलाई शैक्षिक क्रियाकलाप सञ्चालन गर्न पत्राचार गरिएको हो। यसअघि उपत्यका मेयर्स फोरमले वैशाख 11 गतेदेखि भर्ना र 15 देखि पठनपाठन गर्ने निर्णय गरेको थियो। यद्यपि संघीय सरकारले वैशाख 15 देखि भर्ना र 21 गतेदेखि मात्र पठनपाठन सुरु गर्ने तालिका सार्वजनिक गरेको थियो। महानगरले संघीय सरकारको निर्णयभन्दा केही अगाडि नै विद्यालय खोल्ने गरी यो नयाँ कार्यतालिका कार्यान्वयन गर्न सबै विद्यालयहरूलाई आधिकारिक रूपमा सूचित गरेको छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित संविधान संशोधन बहसपत्र कार्यदलको दोस्रो बैठकले कार्ययोजना स्वीकृत गरेको छ। प्रधानमन्त्री कार्यालयमा बसेको बैठकले कानून सचिव पुष्पकर सापकोटाद्वारा प्रस्तुत कार्ययोजनालाई अन्तिम रूप दिँदै आगामी सोमबारदेखि विज्ञ तथा सरकारवालाहरूसँग सुझाव संकलन गर्ने निर्णय गरेको हो। कार्यदलले हरेक दिन दिउँसो 3 बजे सरकारवालाहरूलाई आमन्त्रण गरी छलफल गर्ने तालिका तय गरेको छ। संयोजक शाहले पूर्व निर्धारित समयमै बहसपत्र सरकारलाई बुझाउने प्रतिबद्धता व्यक्त गरेका छन्। बैठकमा कार्यदलका सदस्यहरूले कार्ययोजना कार्यान्वयनमा पूर्ण सहयोग गर्ने ऐक्यबद्धता जनाएका थिए। यो कार्यदल 2082 मा संविधान संशोधनका लागि आवश्यक आधार र बहसपत्र तयार गर्न गठन गरिएको महत्त्वपूर्ण निकाय हो। यस वर्षको वसन्त ऋतुमा हिमाल आरोहण अनुमतिबाट सरकारले 1 अर्ब रुपियाँभन्दा बढी रोयल्टी सङ्कलन गरेको छ। पर्यटन विभागका अनुसार बिहिबारसम्म 30वटा हिमाल आरोहणका लागि 74 देशका 944 पर्वतारोहीले अनुमति लिइसकेका छन्, जसमध्ये सगरमाथा चढ्न मात्रै 410 आरोहीले अनुमति पाएका छन्, जसबाट 89 करोड 3 लाख रुपियाँ राजस्व प्राप्त भएको छ। सगरमाथामा 97 महिला आरोही सहभागी हुनु यस सिजनको अर्को विशेषता हो। आरोहणका लागि चीनबाट सबैभन्दा बढी 127, अमेरिकाबाट 100 र बेलायतबाट 64 जना आएका छन्। लोत्से, अमादब्लम र मकालु जस्ता हिमालमा उल्लेख्य आकर्षण देखिएको छ। यसले नेपाली पर्यटन क्षेत्रमा उत्साहजनक आर्थिक योगदान पुर्याएको विभागको तथ्याङ्कले स्पष्ट पार्छ। सरकारले विश्वविद्यालयबाट स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने निर्णय गरेपछि कानूनका विद्यार्थीहरूले मार्चपास गर्दै विरोध जनाएका छन्। मन्त्री परिषदले चैत 13 गते शासकीय सुधार कार्यसूची पारित गर्दै विद्यालय र विश्वविद्यालयबाट राजनीतिक संगठन हटाई स्टुडेन्ट काउन्सिल बनाउने योजना अघि सारेको थियो। 60 दिनभित्र यो निर्णय कार्यान्वयन गर्ने सरकारी तयारीको विरुद्ध विद्यार्थी संगठन र दलहरू आन्दोलित बनेका हुन्। नेपाल ल क्याम्पसका विद्यार्थीहरूले विश्वविद्यालयमा प्रहरी युनिट राख्ने सरकारी सोचको आलोचना गर्दै सुरक्षाकर्मी भन्दा प्राध्यापकको आवश्यकता रहेको बताएका छन्। शैक्षिक संस्थाभित्रबाट विद्यार्थीहरूको अधिकार खोज्न नहुने माग गर्दै उनीहरूले यो कदम लोकतान्त्रिक मूल्य र मान्यता विपरीत रहेको दावीसहित सडक प्रदर्शनलाई तीव्र पारेका हुन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाह्रका तत्कालीन निमित्त कार्यालय प्रमुख इन्जिनियर किशोरी प्रसाद यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सो अवधिमा यादवले स्रोत नखुलेको 1,46,81,225 रुपियाँ अवैध रूपमा आर्जन गरेको अनुसन्धानबाट खुलेको हो। उनको कुल वैध आम्दानी 3 करोड 46 लाख रुपियाँ देखिए पनि खर्च र लगानी भने 4 करोड 93 लाख रुपियाँभन्दा बढी पाइएको प्रवक्ता सुरेश नेउपानेले बताए। अख्तियारले सोही रकम बराबरको बिगो कायम गरी कैद, जरिवाना र सम्पत्ति जफतको माग दावी गर्दै विशेष अदालतमा मुद्दा चलाएको छ। अवैध सम्पत्ति लुकाउन सहयोग गरेको आरोपमा यादवकी श्रीमतीलाई समेत प्रतिवादी बनाइएको छ। उनले जग्गा खरिद र घर निर्माण र विलासी सवारीमा सो रकम खर्चेको देखिन्छ। गत भदौ 24 गते काठमाडौँमा भएको सरकार विरोधी आन्दोलनको मौका छोपी केन्द्रीय कारागार जगन्नाथ देवलबाट सुरक्षा घेरा तोडेर फरार भएका दुई कैदीलाई प्रहरीले पुनः पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले चोरी मुद्दाका अभियुक्त नुवाकोटका नवराज थापालाई टोखाबाट र लागु औषध मुद्दाका फरार कैदी दाङका विनोद कुमारलाई माछा पोखरीबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी पुनः कारागार चलान गरिएको सूचना अधिकारी रामेश्वर कार्कीले जानकारी दिए। उनीहरू लुकीछिपी बसिरहेको अवस्थामा फेला परेका हुन्। काठमाडौँको बौद्धमा 16 वर्षीय छोरीलाई बलात्कार गरेको आरोपमा 30 वर्षीय पुरुषलाई प्रहरीले भारतको सीमा क्षेत्रबाट पक्राउ गरेको छ। पीडित किशोरीले चैत 27मा दिएको जाहेरीका आधारमा अनुसन्धान थालेको प्रहरीले आरोपीलाई वैशाख 8मा रक्सोलबाट नेपाल छिर्ने क्रममा नियन्त्रणमा लिएको हो। पीडितकी आमा वैदेशिक रोजगारीमा छिन् भने बुवा भारतमा अर्को विवाह गरी बस्दै आएका थिए। हाल जिल्ला प्रहरी परिसर काठमाडौँले अदालतबाट म्याद थप गरी घटनाको विस्तृत अनुसन्धान गरिरहेको छ। किशोरी हाल बौद्ध स्थित आफन्तको संरक्षणमा बसेकी छिन्। यसरी अभियुक्त प्रहरी नियन्त्रणमा परेका हुन्। अन्तर्राष्ट्रिय फुटबल महासंघले अखिल नेपाल फुटबल संघमाथिको निलम्बन वैशाख 21 भित्र फिर्ता लिन राष्ट्रिय खेलकुद परिषदलाई अल्टिमेटम दिएको छ। खेलकुद परिषदले विधान संशोधन र अनुमति बिना निर्वाचन गर्न लागेको भन्दै एन्फालाई 3 महिनाका लागि निलम्बन गरेपछि फुटबल गतिविधि ठप्प भएका थिए। फिफाले यस कदमलाई स्पष्ट तेस्रो पक्षीय हस्तक्षेप भन्दै असन्तुष्टि जनाएको छ। संयुक्त बैठकपछि पठाएको पत्रमा स्वायत्तताको सम्मान गर्न र निर्णय पुनर्विचार गर्न आग्रह गरिएको छ। तोकिएको समयसीमाभित्र निर्णय फिर्ता नभए नेपालमाथि थप अन्तर्राष्ट्रिय प्रतिबन्ध लाग्न सक्ने चेतावनी समेत फिफाले दिएको छ। तेस्रो इलाम गोल्ड कपको उपाधि भिडन्तमा डिफेन्डिङ च्याम्पियन एनआरटी र मसिन्द्र फुटबल क्लब पुगेका छन्। बिहिबार भएको दोस्रो सेमिफाइनलमा झापाको रोलिङ क्लबलाई टाइब्रेकरमा 4-3 ले पराजित गर्दै एनआरटीले फाइनल यात्रा तय गरेको हो। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि पेनाल्टी सुटआउटबाट निर्णय लिएको थियो। मसिन्द्रले भने पथरी 11लाई हराउँदै फाइनल सुरक्षित गरिसकेको छ। रेड हर्स क्लबद्वारा आयोजित यस प्रतियोगिताको फाइनल वैशाख 12मा हुनेछ। विजेताले 10 लाख, उपविजेताले 5 लाख रुपियाँ नगद पुरस्कार पाउनेछन्। म्यान अफ the match गोलरक्षक विशाल सुनार घोषित भएका थिए। इन्डियन प्रिमियर लिगमा चेन्नई सुपर किङ्सले मुम्बई इन्डियन्समाथि 103 रनको फराकिलो जित दर्ता गरेको छ। पहिले ब्याटिङ गरेको चेन्नईले सन्जु सामसानको अभिजित 101 रनको मद्दतले 20 ओभरमा 6 विकेट गुमाउँदै 207 रन बनायो। जवाफी ब्याटिङमा उत्रिएको मुम्बई 29 ओभरमा मात्र 104 रन जोड्दै अल आउट भयो। मुम्बईका सूर्यकुमार यादवले 35 र तिलक वर्माले 37 रन बनाए पनि अन्य ब्याटर चल्न सकेनन्। चेन्नईका बलर अकिल हुसेनले घातक बलिङ गर्दै 4 विकेट लिए। मुम्बईलाई सस्तैमा समेटिएपछि चेन्नईले आइपिएलको यस सिजनमा आफ्नो बलियो उपस्थिति पुनः प्रमाणित गरेको छ। नेपाल सरकारले भारतबाट 100 रुपियाँ भन्दा बढीका सामान ल्याउँदा भन्सार लिने निर्णय अनौपचारिक व्यापार र तस्करी नियन्त्रणका लागि भएको भारत सरकारले बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बिहिबार नियमित पत्रकार सम्मेलनमा नेपाली अधिकारीहरूले विद्यमान व्यवस्था कार्यान्वयन गरेको र यसमा भारत सरकार निरन्तर संवादमा रहेको जानकारी दिए। उनले घरायसी प्रयोजनका लागि सामान ल्याउने सर्वसाधारण नागरिकलाई भने अवरोध नगरिएको आफ्नो बुझाइरहेको उल्लेख गरे। नेपालका अधिकारीहरूले पनि व्यक्तिगत प्रयोजनका सामानमा लचकता अपनाइने बताएका छन्। यसरी दुई देशबीच भन्सार राजस्व र व्यापार व्यवस्थापनबारे छलफल जारी रहेको प्रवक्ताले स्पष्ट पारेका छन्। इरानले होर्मुज जलसन्धि प्रयोग गर्ने जहाजहरूबाट पहिलो पटक भारवाहन शुल्क सङ्कलन गरेको दावी गरेको छ। संसदका उपसभामुख हमिदरेजा हाजी बाइबाले उक्त रकम केन्द्रीय बैंकमा जम्मा गरिएको बताए पनि विस्तृत विवरण खुलाएका छैनन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई शुल्क तिर्ने जहाजहरूलाई अन्तर्राष्ट्रिय जल क्षेत्रमा रोक्न र खोजी गर्न जलसेनालाई निर्देशन दिँदै कडा चेतावनी दिएका छन्। इरानले हालै 3 जहाजमाथि आक्रमण गरी 2वटा कब्जामा लिएको दावी गरेको छ। यस शुल्क सङ्कलनले इरानलाई आर्थिक राहत दिए पनि अमेरिका र सहयोगी राष्ट्रहरूसँगको सैन्य तनावलाई उत्कर्षमा पुर्याउने देखिएको छ। अमेरिका र इरान बीचको सैन्य तनावका कारण फारसको खाडी र होर्मुज जलमार्गमा ठूलो परिमाणमा तेल चुहाट भएको छ। उपग्रहबाट लिएका तस्बिरहरूमा इरानको केस्मा टापु र कुवेतको तटीय क्षेत्र नजिक समुद्रमा तेल फैलिएको स्पष्ट देखिएको छ। यसले समुद्री जैव विविधता, माछा पालन र पिउने पानी शुद्धिकरण गर्ने प्लान्टहरूमा गम्भीर खतरा निम्त्याएको विज्ञहरूले चेतावनी दिएका छन्। विशेष गरी संरक्षित कोरल टापु र समुद्री जीवहरूको वासस्थानमा अपूरणीय क्षति पुग्ने देखिएको छ। सैन्य आक्रमणले गर्दा भएको यो चुहाटले खाडी क्षेत्रको स्वास्थ्य र अर्थतन्त्रलाई दीर्घकालीन जोखिममा पारेको बताइएको छ।
आजका लागि अन्तिम समाचार। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युरोपेली संघले 90 अर्ब युरो ऋण स्वीकृत गरेकोमा स्वागत गर्दै यसलाई ऐतिहासिक कदम बताएका छन्। हंगेरीको कडा अडानका कारण रोकिएको यो वित्तीय सहयोग अब 2 वर्षभित्र उपलब्ध गराइनेछ। जेलेन्स्कीले पहिलो किस्ता मे वा जुनसम्म वितरण गर्न आग्रह गर्दै उक्त रकम हतियार उत्पादन, रक्षा प्रणाली र युद्धले क्षतिग्रस्त ऊर्जा पूर्वाधार पुनर्निर्माणमा खर्च गरिने जानकारी दिएका छन्। ऊर्जा मन्त्री डेनिस स्मिगलले यो सहयोगले बिजुली प्रणाली कायम राख्न र रुसी आक्रमणबाट प्रभावित पूर्वाधार जोगाउन महत्त्वपूर्ण मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।